कथाका स्रष्टा श्री लक्ष्मण सिटौलाज्यूलाई पुरस्कार तथा सम्मान पत्र हस्तान्तरण गर्ने कार्यक्रममा उपस्थित हुनुभएका विद्वान व्यक्तित्वहरूमा म यसै युट्युब च्यानलमा अहिले चाहिँ कथा वाचन गर्छु। म तारा केसीको तर्फबाट हार्दिक नमन साथै स्वागत गर्न चाहन्छु। आजको यस कार्यक्रममा कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन विशिष्ट कथाकार हरिश कल्पितज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म हरिश कार्की।
यसै गरी विशिष्ट अतिथि अथवा लेखक लक्ष्मण सिटौलाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। उहाँ स्वयं आज सम्मानित हुँदै हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ। त्यसै गरी साहित्यका विभिन्न विधामा कलम चलाउँदै आउनुभएका कथा, आख्यान, कविता पनि उत्तिकै राम्रो लेख्नुहुन्छ चर्चित कवि आख्यानकार राजबाबु श्रेष्ठ सागरज्यूलाई पनि म आजको अतिथिको रूपमा यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी टेलिफिल्म निर्देशक श्री मनराज श्रेष्ठज्यूलाई पनि म अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म्यामहरूको के नाउँ हो थाहा भएन,
नाम भन्नुहुन्छ नि, खिनु विष्ट,
म्यामहरू खिनु विष्ट म्याम, ललिता कोइराला, अनिता कोइराला म्याम अनि
अनिता कोइरालाजी, अनिता कोइरालाजी, कमला ढकालजी, खिनु विष्टजी, तिनजना भयो।
कमला ढकाल म्यामलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र आज यस कार्यक्रम हाम्रो कथाघर युट्युब च्यानलले धेरै पहिलेदेखि नै साहित्यका विभिन्न जस्तै मुक्तक भयो, कविताहरू भयो, कथाहरू, उपन्यासहरू आफ्नो युट्युब च्यानलबाट वाचन गर्दै आइरहेको छ र अहिले पनि निरन्तर यो कार्य भइरहेको छ। र अथाह मेहनत गरेर युट्युब यो हाम्रो चाहिँ एउटा टिम छ, त्यो टिमका भाइहरूलाई पनि म यतिखेर सम्झिन चाहन्छु। अथाह मेहनत गर्नुभएको छ, उहाँहरूलाई सम्मान छ। नेपाली भाषा साहित्यलाई अगाडि लगेर नेपाली भाषा साहित्यका माध्यममा कलम चलाइरहनुभएका हाम्रा स्रष्टाहरूलाई चिनाउने काममा उहाँहरूले एउटा ठुलो योगदान गर्नुभएको छ आफ्नो युट्युब च्यानलबाट। र यसै अन्तर्गत यो दोस्रो पुरुष भन्ने कथा त्यो युट्युब च्यानलबाट जुन वाचन भएको थियो, कथाकार लक्ष्मण सम्मान गर्न पाउँदा हामी अत्यन्त हर्षित छौँ, खुसी छौँ। र अब चाहिँ म यो कार्यक्रमलाई पुरस्कार हस्तान्तरण कार्यक्रमतर्फ जोड्दैछु र उहाँलाई पुरस्कार खादा माला लगाएर सम्मान पत्र चाहिँ हस्तान्तरण गरिदिनु हुनको लागि आज यसै कार्यक्रमका अध्यक्ष वरिष्ठ कथाकार हरिश कल्पितज्यूलाई म हार्दिक अनुरोध गर्दछु र पुरस्कार ग्रहण गरिदिनु हुन कथाकार लक्ष्मण सिटौलाज्यूलाई पनि म हार्दिक
पहिला चाहिँ माला लगाइदिनु पऱ्यो खाना। बधाई छ तपाईँलाई।
भाषा साहित्यमा आइरहन्, हामीले पढिरहन पाऊँ। यहाँलाई हार्दिक शुभकामना साथै बधाई।
अब हामी बस्छौँ फेरि।
आफ्ना मनमा लागेका कुराहरू व्यक्त गरिदिनु हुन आजका सम्मानित स्रष्टा कथाकार लक्ष्मण सिटौलाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आफ्ना मनमा लागेका कुराहरू व्यक्त गरिदिनु हुन आजका सम्मानित स्रष्टा कथाकार लक्ष्मण सिटौलाज्यूलाई आफ्नो मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
मौका दिनुभएकोमा। यस कार्यक्रमका अध्यक्षज्यू कल्पितज्यू, सागरज्यू, हाम्रा टेलिफिल्म निर्देशक मनराज्यू, साथै उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनीहरूमा मेरो हार्दिक नमन भन्न चाहेँ। हाम्रो भाइ हुनुहुन्छ कथाघरबाट निकै राम्रो गर्नुभयो। आजको दिनमा अलिकति एउटा दुःख पनि लागेको छ। अलि बिहान मात्रै हामीले एउटा हवाईजहाज दुर्घटनाको खबर सुन्यौँ, त्यसले गर्दा अलिकति हृदय कता कता उयो छ। र आज मलाई चाहिँ आफ्नो कथाघरले सम्मान गर्न लागेको यस उपलक्ष्यमा म आज अत्यन्तै अब हर्षित पनि छु, किनभने नेपाली साहित्यमा कथा, कविता, गीत धेरै विधामा मैले कलम चलाएको लगभग लगभग 30-35 वर्ष भइसकेको छ। आजको यो दिनमा लगभग लगभग हाम्रो जीवनजीसँगको मेरो सम्बन्ध चाहिँ त्यति पुरानो पनि होइन, लगभग लगभग 3 महिना जति भयो होला। 3 महिनाको बिचमा उहाँ चाहिँ भारतको चाहिँ उसमा एउटा प्रान्तमा बस्नुहुन्छ, त्यहाँ बसेर नेपाली भाषाको एउटा सेवा गरिरहनु भएको छ उहाँले। अनि त्यो गर्दा गर्दै उहाँको र मेरो बिचमा एउटा सम्बन्ध भयो। सम्बन्ध भइसकेपछि सर हामीले चाहिँ नेपाली भाषाको एउटा सेवा गर्नलाई एउटा चाहिँ संस्था खोलेका छौँ, हाम्रो कथाघर भनेर भन्नुभयो। त्यसपछि हामी जोडियौँ। जोडिएपछि मलाई हजुरको चाहिँ कथाहरू पनि चाहियो, कथा दिएर मलाई चाहिँ सहयोग गर्नु होला भन्नुभयो। अनि मैले नेपाली साहित्य कोषमा, हाम्रो साहित्य कोषमा चाहिँ मेरो कथाहरू छापिरहन्छन् समय समयमा, हजुरले त्यहाँबाट साभार गरेर लिँदा पनि हुन्छ। तर साभार गर्दाखेरि चाहिँ उहाँहरूको पनि अनुमति लिनु होला, किनभने कुनै पनि कृति एउटा चाहिँ उसमा छापिसकेपछि एउटा लेखकबाट चाहिँ त्यो कृति उहाँमा चाहिँ अधिकार गइसकेको हुन्छ। त्यसले गर्दा उहाँबाट नै अब एउटा चाहिँ तपाईँले पर्मिट लिनु होला भनेर मैले उहाँलाई भने अनुरोध गरेँ। गरिसकेपछि उहाँले नेपाल अब साहित्यबाट चाहिँ उहाँले त्यो एउटा चाहिँ अनुमति पाउनुभयो, लिनुभयो। लिइसकेपछि कथा वाचन भयो। त्योभन्दा अगाडि पनि मेरो कथाहरू चाहिँ उहाँबाट वाचन भइ नै सकेको थियो। वाचन गर्ने क्रममा अब भाग्यवश अथवा के भनौँ, अब त्यो अब ईश्वरले नै अब किसिमको लकी होला, यो कथाले चाहिँ आज बिहानसम्म मैले हेर्दाखेरि चाहिँ 1,05,000 भ्युज चाहिँ यसको भइसकेको छ। र अलिकति म यो कथाको बारेमा अब भन्न चाहन्छु। नेपालमा नेपाली साहित्यमा वास्तवमा दोस्रो विश्वयुद्धपछि एउटा लाहुरेको परम्परा सुरु भयो। दोस्रो विश्वयुद्धमा धेरै नेपालीहरू चाहिँ बाहिर विदेशी अब त्यो अङ्ग्रेजहरूको चाहिँ सपोर्टमा गए। जाँदाखेरि चाहिँ कतिपय आफ्ना परिवार आफ्ना चाहिँ श्रीमती छोडेर चाहिँ जानुपर्ने यो किसिमको बाध्यता पनि थियो। त्यो परम्परा हुँदै आजको दिनसम्म एउटा नेपाली यसमा लाहुरे परम्परा छ। त्यो लाहुरे परम्परा भन्दा चाहिँ वास्तवमा अलिकति नराम्रो सुन्ने तापनि अब हामी नेपालीहरू चाहिँ एउटा आर्थिक रूपमा अलिकति अब सम्पन्न छैनौँ। त्यो सम्पन्न नभइसकेपछि देश विदेश जहाँ हुन्छ एउटा आफ्नो चाहिँ श्रम हामीले बेचेर आफ्नो जीवन निर्वाह गर्नुपर्ने छ। त्यो अवस्थामा चाहिँ नेपालमा लाहुरे परम्परा सुरु भइसकेपछि जुन लाहुरे छ त्यो लाहुरेले आफ्नो श्रीमती नेपालमा छोड्नुपर्ने हुन्छ। छोड्नु पर्दाखेरि चाहिँ अब वास्तवमा अब यौन, वास्तवमा यो कथामा चाहिँ यौन भन्ने यौन त छ, तर पनि त्यो यौनलाई चाहिँ मैले एकदमै अश्लील होइन अश्लील गरेर चाहिँ व्यक्त गरेको छु। कतै पनि त्यो अश्लील छैन, अश्लील लाग्दैन। र एउटा चाहिँ नारीको आफ्नो एउटा किसिमको पीडा छ, त्यसमा पीडा व्यक्त भएको छ। र चाहिँ एउटा ब्रिटिस लाहुरे आफ्नो हस्बेन्ड छ, दुवैजना चाहिँ उहाँ ब्रिटिसमा बस्दा बस्दा चाहिँ यहाँ नेपालको जुन आफ्नो घर परिवार छ, आफ्नो सम्पत्ति छ, आफ्नो जुन श्री छ, त्यो पनि एउटा जोगाउनु पर्ने अवस्था आएको हुन्छ। त्यो जोगाउनु पर्ने अवस्थामा चाहिँ लाहुरेले चाहिँ आफ्नो श्रीमतीलाई काठमाडौँ ल्याएर अब भनौँ न त्यो यसको चाहिँ यो कथाको पेरिफेरी चाहिँ यहाँ मैले उसमा तपाईँको उसमा भनेको छु, त्यो गल्छी भनेको छु, त्यो गल्छीको पेरिफेरीमा छ यो चाहिँ। अनि त्यो गल्छीमा ल्याएर आफ्नो श्रीमतीलाई अब दुईवटा छोरीहरूलाई राखेर चाहिँ एउटा ट्रक किनिदिएर चाहिँ श्रीमान चाहिँ उता आफ्नो काममा जानुहुन्छ, बेलायत जानुहुन्छ। बेलायत गइसकेपछि श्रीमतीले चाहिँ आफ्नो यहाँ कार्यव्यवहार गर्छिन्, व्यवहार गर्छिन्, छोरीहरूलाई स्कुल पढाउँछिन्। अनि त्यो जुन ट्रक ड्राइभर छ, पहिलाको ट्रक ड्राइभरको जुन एउटा चाहिँ काम गर्ने स्पिड छ उसलाई चित्त बुझ्दैन। र अर्को बिकी भन्ने चाहिँ चालक छ, त्यो चालक चाहिँ आइसकेपछि उसको काम गर्ने तौर तरिका सबै राम्रो लाग्छ र कता कता एउटा शारीरिक आकर्षण हुन्छ त्यो बिकीसँग, त्यो अब लाहुरिनीको भनौँ होइन। भइसकेपछि अनि त्यो बिकीलाई अब म धेरै लामो बोल्दिनँ। त्यो बिकीले गरेको कामहरूसँग त्यो बिकी भर्खरै उसको जवानी हुन्छ, त्यो जवानीसँग कता कता त्यो लाहुरिनीलाई चाहिँ मन अलिकति मन पग्लिन्छ, मन आकर्षण हुन्छ, त्यो आफ्नो ठाउँमा छ। र यो हुँदाहुँदै यो हुने क्रममा चाहिँ अब त्यो त्रिशुलीको पेरिफेरी छ, त्रिशुली नदी छ, अनि बालुवा बोक्ने त्यो ठेक्काहरू एकदम इमान्दार त्यो चाहिँ बिकी भन्ने एउटा पात्र छ, त्यो पात्रले चाहिँ आफूलाई इमान्दारिता देखाउँछ। र अनि योले चाहिँ के सन्देश पनि त्यो वास्तवमा दिन्छ भने त्यो बिकी चाहिँ अलरेडी उसको एउटा चाहिँ बिहा गर्ने हाम्रो तामाङ जातिमा त्यो प्वाङ थाप्ने भन्छ काङ्गुरो छिनिसकेपछि, अनि त्यो प्वाङ राखिसकेको भए हुनाले अनि त्यो जुन लाहुरिनी छ, साउनी छ, त्यो साउनी एक रात चाहिँ त्यो बिक्कीसँग नि अब अलिकति अल्कोहल खाने यस्तो किसिमको विचार आउँछ, माछा खाने त्यो किसिमको चाहिँ मनमा आइसकेपछि कता कता त्यो मन अलिकति भड्किएको हो कि अथवा ऊ भएको हो कि भन्ने किसिमको एउटा भान चाहिँ हुन्छ। तर त्यो बिकीले आफ्नो चाहिँ एउटा इमान्दारिता के देखाउँछ भनेदेखि म चाहिँ अलरेडी अकुपाइड भइसकेको छु, मेरो चाहिँ मैले चाहिँ बिहा गर्दैछु, त्यो आफ्नो मैले बिहा गर्ने आफ्नो चाहिँ हुनेवाला श्रीमतीको लागि मैले आफ्नो इमान्दारिता आफ्नो धर्म मैले तोड्नु हुँदैन भन्ने किसिमको एउटा सन्देश छ। यसबाट के देखिन्छ भने पुरुष पनि आफ्नो इमान्दारितामा रहनुपर्छ र स्त्री पनि आफ्नो इमान्दारितामा रहनुपर्छ। र प्रेम भने सबैसँग हुँदैन, प्रेम भने बाँडिने चिज होइन। जस्तो एउटा चाहिँ ज्ञान बाँडिन्छ, सबै कुरो बाँडी, सम्पत्ति बाँडिए पनि प्रेम चाहिँ एउटासँग मात्रै हुन्छ है भन्ने किसिमको एउटा सन्देश यो कथाले पनि दिन खोजेको छ। यो कथाको अन्ततोगत धर्म त्यही हो। र अनि स्त्रीले पनि त्यहाँ उसले चाहिँ मैले अब त्यो आफ्नो त्यो उसलाई चाहिँ गालामा हान्छन्, थप्पड दिन्छन्। थप्पड दिइसकेपछि मैले ओहो किन यस्तो गरेँ होला, पुरुषले त एउटा आफ्नो इमान्दारिता देखायो भने म स्त्री किन भएँ होला यस्तो भनेर उनलाई चाहिँ त्यो लाउरीलाई अलिकति ग्लानीबोध हुन्छ। त्यो ग्लानीबोध हुनु अनि त्यो विकीले आफ्नो चाहिँ आफ्नो हुनेवाला पत्नीको चाहिँ एउटा धर्म निर्वाह गर्नु, यो दुइटै चाहिँ वास्तवमा यो कथाको मूल सन्देश छ। नेपाली समाजमा भइरहेका कुराहरूको बारेमा मैले देखाउन खोजेको छु। यो कथा यौन कथा भनेर म चाहिँ यसलाई भन्नै चाहदिनँ। यो कथा चाहिँ हाम्रो समाज संस्कृतिमा भइरहेको कुरालाई उजागर गरेको हो र प्रेम भन्ने कुरो बाँडिँदैन। प्रेम वास्तवमा बाँडियो भने त्यो चाहिँ यसले एउटा विकृति रूप लिन सक्छ र इमान्दारिता हुनुपर्छ भन्ने कुरा चाहिँ यो मूल सन्देश बोकेको यो कथाले आज बिहानसम्म 1,05,000 चाहिँ यसले भ्युज जम्मा गरेको छ। हाम्रो कथाघर, हाम्रो जीवनजीको भाषाप्रतिको माया, आफ्नो नेपाल र नेपालीप्रतिको एउटा अगाध श्रेय, किनभने नेपाली भाषा विश्वमा फैलिनुपर्छ। म त अझ भन्छु हाम्रो एउटा चाहिँ मानक भाषा नेपालीलाई नै हामीले मान्नुपर्छ होइन। किनभने अङ्ग्रेजहरूले आज वर्ल्डमा चाहिँ साम्राज्य जमा किन भन्दा there is only one English language नि, एउटै मात्र भाषा हुनुपर्छ। अरू विभिन्न भाषामा हामी अल्झ्यौँ भनेदेखि त्यो न यताको न यताको हुन्छौँ भन्ने कुरा पनि छ। हामीले विदेशमा बसेर अब अन्तर्राष्ट्रिय नेपाली साहित्यकारहरू, साहित्यिक संस्थाहरू पनि छन्, ती संस्थाहरूले पनि नेपाली भाषाको श्रीवृद्धिको लागि धेरै मिहिनेत गरिरहनु भएको छ। हामी नेपालमा बसेर पनि नेपाली भाषाको श्रीवृद्धिको लागि हाम्रो जस्तो हरिजी हुनुहुन्छ, उहाँले अब जापानमा बसेर त्यत्रो किसिमको महत्त्वपूर्ण कृति ग्याब्रिएले भन्ने अस्ति मात्रै उहाँले मलाई दिनुभयो। हामी त क्लासमेट रहेछौँ, म 10 कक्षा पढ्दा उहाँ 8 कक्षा पढ्नु हुँदो रहेछ। हामी एउटै भूगोलमा बसेर एउटै स्कुलको छतमुनि बसेर बल्ल अस्ति चिन्यो, हेर्नु न अब यस्तो छ होइन। सँगै एउटै भूगोल भए पनि किनभने त्यो भेटघाट भएन भने अलिकति अप्ठ्यारो पर्ने छ, अन्जान हुँदो रहेछ। र हामी दुईजनालाई जोड्ने काम, पुलको काम चाहिँ हामीलाई हाम्रो चाहिँ यो हाम्रो कथाघरले।
नमस्कार, म राजबाबु श्रेष्ठ सागर। सर्वप्रथम यति सुन्दर कोकिलकण्ठ आजका प्रोग्राम घोष तारा म्याम, आजका सभापति श्रद्धेय हरीश खल्ती र मेरो अनन्य मित्र प्लस कथाकार पनि हुनुहुन्छ। हालै मात्रै अहिलेका चर्चित 1,05,000 भ्युजमा जम्प गर्न सफल हुनुहुने लक्ष्मण सिटोलाज्यूलाई हामी सम्मान पनि गर्दैछौँ। यो सौभाग्य भनिरहनु पर्दा हाम्रो कथाघरको यो प्लेटफर्म जुन हामीले पायौँ, यो सबै कथाघर हाम्रो कथाघरको परिवार भनेर भन्न मन लाग्यो मलाई। माफ पाऊँ, हाम्रो टेलिसिरियल निर्देशक मणिराज सिंहज्यूलाई पनि स्वागत गर्दछु। सर्वप्रथम त म भारतको एउटा भूमिमा रहेर साँझ र बेलुकाको छाक टार्ने एउटा सङ्घर्ष गरिरहँदा पनि कला क्षेत्रमा आउनुपर्छ र कलाकारलाई समेट्नुपर्छ भन्नुहुने हाम्रा जीवन सोनी भाइलाई धेरै धेरै आभार व्यक्त गर्दछु। यो सबै उहाँकै then हो, उहाँकै छत्र छाया र छानोमा हामी परिवार हामी पालिएका छौँ भन्ने लाग्छ। एकदमै सामान्य परिवारबाट हुर्किरहेका भाइ, त्यो कन्सेप्ट चाहिँ एकदमै भास्ट छ उहाँको। गर्नुहुने उहाँले मोबाइलमा बसेर त्यो एडिटिङ गर्ने कामहरू पनि त्यो ल्यापटप बराबरको गर्नु हुँदो रहेछ। एकदमै खुसी लाग्छ। कहिलेकाहीँ समय पाइयो भने म हप्तामा एक दुईचोटि गफ पनि गर्छु, हरिजीको अझै बढी गफ हुन्छ होला होइन। अनि यस्तै सिलसिलामा जसरी तारा म्यामले भन्नुभयो मलाई कथाघरमा जोड्ने एउटा मौका हरिश, त्यो मलाई पनि जोड्नु नै हरिशजी नै हुनुहुन्छ। उहाँ सबैलाई जोड्नुहुन्छ। हामी माइनस भएर कता बसिराखेको भएर चाहिँ उहाँ प्लस भएर चाहिँ उहाँ जोडिदिइहाल्नुहुन्छ। यो उहाँको ठुलो then छ। बधाई छ तपाईँलाई।
तोड्नुभन्दा जोड्नु मजा लाग्छ कि।
हो, धेरै मित्रहरू तोड्नेमा भेटिन्छन् होइन। सिसाहरू भेटेपछि एउटा बच्चा जस्तो सानो सानो टकटक ढुङ्गाले हानेर क्र्याक गर्छ, उहाँ चाहिँ फुटेको सिसालाई पनि जोड्ने काम गर्छु। यसलाई अब जोड घटाएको सूत्र सिक्नुपर्दा हाम्रै हरिजीसँग सिक्नुपर्छ भन्ने लाग्छ। सर्वप्रथम उहाँको एक दुईवटा कथाहरू सुने। म त धेरै कथाहरू पनि नलेखेको मान्छे। 2057 सालमा एउटा बन्द फ्रेमभित्रको चिठी निकालेर 20 वर्ष गुमनाम भएर बसेको मान्छे। मलाई आख्यान बढी लेख्न मन लाग्छ। आख्यानभित्र जब छिर्छु, उहाँले अघि भन्नुभयो, पग्लिन्छु, रुन्छु, आफै पनि कथा लेख्दा कहिलेकाहीँ पग्लिन्छु, अरूको पनि कथा पढ्दा पग्लन्छु। अनि यो मासुकै मुटु भए पनि कतिको चाहिँ ढुङ्गाको जस्ता हुँदो रहेछ नि। हामी चाहिँ साँच्चै मासुकै मुटुले बनेका हो कि जस्तो पनि लाग्छ, होइन लक्ष्मण सर? कथाले आफूलाई ए बाबा आफू त पग्ले पग्ले अरूको कथाले पनि आफूलाई पगाल्ने भने चाहिँ हामी कस्तो मान्छे रहेछौँ नि।
संवेदनशील।
त्यसले गर्दा अनि मलाई जति कथामा रस भेट्छौँ नि त्यो कविताले मलाई छुँदैनन्, गीतले पनि मलाई त्यति छुँदैन कि। कथाभित्र छिरेपछि दुनियाँ बेग्लै, जस्तै फिल्म हेर्दा हाम्रो त्यो के अरे हरिवंश दाजु के फिल्ममा हरिजी
कुन चाहिँ फिल्म? त्यो 15 गते छ, धेरै छ नि उहाँको।
भगवान् कि होइन हो, त्यो धरधरतिर आउने हालै मात्रै लन्च भयो कि एक वर्ष जति भयो।
ए महापुरुष, ओके, ओके, महापुरुष।
महापुरुष, महापुरुष श्रीमती र म भएर हेर्नु गएको। अब श्रीमती चाहिँ अलिकति के अरे महिला भए पनि उहाँको मुटु चाहिँ अलिकति कठोर छ कि सितिबिति पग्लिँदैनन्। म कुनै यस्तो मोमेन्ट थिएन नरोएको, छि के हो त लाज मर हामी यस्तो रोयो, म कन्ट्रोल गर्न सकेको छुइनँ। त्यो सिनको दृश्यले त्यो अभिनयले यति पगाल्यो भने चाहिँ म साँच्चै आफूलाई के भन्न रुचाउँछु भने म मासुकै मुटुले बनेको राजबाबु रहेछ भन्ने मन पराउँछु। यति भन्दै जाँदा अब म कथा घरतिर आउँछु। अनि एक दुईवटा कथाहरू पठाउनु चाहिँ राज्य भनेर हरिशजीले भन्नुभयो, मैले पनि पठाएर हेरेँ। त्यहाँ जोने के अरे जीवन सोनी भाइसँग जोडिने कथाहरू हाम्रो कथाघरमा चाहिँ निर्जला एउटा शीर्षक, दागबत्ती, एउटा प्यास होला है सर, यस्तै तिनवटा कथा उहाँले पठाए।
दागबत्ती, प्यास।
अरू कथाहरू मैले किन पठाएन भन्दा मेरो हालै यो भदौतिर अहिले आउँदैछ बेस्ट टर्नर कथा के अरे प्रकाशकले छाप्दैछन् उनीहरूको आफ्नै लगानीमा। अनि उनीहरूको चाहिँ विचार चाहिँ यो 81को एकदमै यतिको सशक्त कथाहरू, यतिको डिफ्रेन्ट कन्टेन्टमा लेखेको कथाहरू अहिलेसम्म बजारमा आएका छैनन्। सम्भवतः हाम्रो 81को मार्केट पिट्नुपर्छ। अहिलेको मार्केट भनेको आख्यान हो, कथा हो। उपन्यास पनि अब 3 दिन 4 दिन 7 दिन समय लाएर पढिरहनु पर्ने हुँदा एउटा कथा कमसेकम 20 मिनट 25 मिनट आधा घन्टा त पढ्न सकिन्छ नि। त्यस कारणले गर्दा कथाको अहिले मार्केट छ भनेर उहाँले भन्नुभयो। कथा चाहिँ निकालिहाल्नु न भनेर उहाँलाई मैले कथा निकाल्नु दिनुपर्ने भएको हुनाले उहाँले अघि भन्नुभयो। अब कसैले एउटा लगानी गरेर कमर्सियल हिसाबले जब बजारमा जान खोज्छ, अब यो हाम्रो कथाघरलाई कथा पठाउँदा अलि अन्याय होला कि भनेर मैले चाहिँ रोकेँ हरिश सरलाई खास चाहिँ।
ठिकै ठिक।
अब थिमको कुराहरू अब हामी जोडिनुको मेन कुरो भने हरिशजी हाम्रो कथाघरले हामीलाई एउटा सानो सिकारु भाइले हामीलाई जोड्नुभयो। यहाँ त करिब करिब यत्रो अब 22 वर्ष अगाडिदेखिको कथा लेखेर आएको, मै अब 2057 सालमा उपन्यास लेखेर आउने यत्रो सशक्त हस्ती हाम्रै यो लक्ष्मण सिटौलाजी हुनुहुन्छ, हाम्रै तारा म्याम, उहाँकै एउटा त्यो के के कविता हजुरको
मिला दिदीको कविताहरू पनि हामीले सुनेका छौँ, हेरेका छौँ, सामिप्यमै छौँ उहाँको पनि। र अब आज यस सम्मान कार्यक्रममा चाहिँ हामी उपस्थित भएर लक्ष्मण सिटौला सरलाई हामीले सम्मान गऱ्यौँ हाम्रो कथाघर मार्फतबाट। अझ यस्ता राम्रा राम्रा धेरै कथाहरू आउनेछन्, उहाँका उपन्यासहरू रहेछन्, गीतहरू रहेछन्, अब धेरै पढ्नेछौँ, पढ्ने अवसर पाइयोस् भन्दै उहाँ तपाईँलाई लेखन यात्रामा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै म आज यस कार्यक्रमबाट ओझेल पर्दै आजको यस कार्यक्रमलाई आफ्नो मन्तव्य शुभकामना साथ यो कार्यक्रमलाई विसर्जन गरिदिनु हुनको लागि आजका यस कार्यक्रमका सभा अध्यक्ष वरिष्ठ कथाकार हरिश कल्पे सरलाई म हार्दिक अनुरोध गर्दै म बिदा हुन चाहन्छु।
मेरो पालो चाहिँ अन्तिममा आउने हो।
धन्न धन्न अडियन्स यहाँ सबै छन्।
त्यही भएर अडियन्स सोध्नुपर्छ टाइम छ कि छैन भनेर।
तपाईँ तुलसी दाइले जोइदिनु म बोल्ने।
नमस्ते, म हरिश काल्पे नै। यहाँ उपस्थित हुनुभएका विशिष्ट व्यक्तित्वहरूलाई मेरो हार्दिक अभिवादन। र आजको कार्यक्रम चाहिँ सफल भएको जस्तो लाग्यो मलाई, एकदम खुसी लाग्यो। सबैले आफ्नो मन्तव्य दिनुभयो। म पनि केही त बोल्नु पर्यो है, मैले नै भन्नु पर्यो। सुरुवातमै म यो कथाको बारेमा जान्छु। यो जुन कथा दोस्रो पुरुषले 1,05,000 होइन सर, 1,05,000 भ्युज पायो। यो हामी कथाकारको लागि त एकदम खुसीको कुरा हो कि, किन मान्छेले कथा सुन्ने मान्छेहरू पनि पढेको त राम्रो हो नि, होइन र? अनि पो हामीलाई कथा लेख्न मन लाग्छ त। अब हामीले कथा पढ न, कथा सुन न भन्दा भन्दा सुन्ने मान्छे हुँदैन, कथा के लेख्ने जस्तो लाग्ने कि। अनि लक्ष्मणजीलाई एकदमै एकदमै शुभकामना छ, खुसी लाग्यो। जस हाम्रो कथाघरबाट चाहिँ, हाम्रै कथाघर भन्छु म त, जीवन सोनी भाइ त मेरो आफ्नै भाइ जस्तो छ। हाम्रो कथाघरबाट 1,05,000 भ्युज पुग्यो, अब 2 लाख 3 लाख पुगोस्, अब फेरि यस्तो कार्यक्रम गर्नु पाऊँ है। अनि म चाहिँ अब यो कथाको बारेमा छोटो भन्छु ल। यो कथा चाहिँ यौन मनोवैज्ञानिकमा आधारित छ। एउटा महिलाको कुण्ठा छ, जस्तो उहाँले भनिहाल्नुभयो। दोस्रो विश्वयुद्धपछि पनि हाम्रो देशबाट लाहुर जाने चलन अझसम्म नै चलिआएको छ। यो त अब यहाँहरूलाई अवगतै होला, किनभने देशको चाहिँ स्थिति राम्रो भएन, कन्डिसन त झन् गुज्रिँदै गएको छ नि, गए गुज्रेको हुँदै गएर त अझ पनि जानु पऱ्यो, नत्र हाम्रो देशमा हामी पनि आफ्नै देशमा बस्न सक्थ्यौँ नि, यस्तो कथा जन्मिनु थिएन नि त, होइन? त्यो कारणले चाहिँ यो चाहिँ हामी नेपालीको दुर्भाग्य भन्नुपर्छ। अहिले पनि कहिले पनि हाम्रो राजनीति नेता राम्रा हुँदैनन्, अनि देशमा कहिले स्थिरता हुँदैन, अनि कुनै केही काम राम्रो हुँदैन, अनि यहाँका युवावर्ग पलायन हुन्छ नि, हामी यस्ता यस्ता कथा जन्माउँछौँ, होइन? किनभने पारिवारिक विखण्डन त यो वास्तवमा यो वैदेशिक रोजगारले धेरै नै भएको छ। मैले पनि एक दुईवटा कथा लेखेको छु यसको बारेमा चाहिँ। त्यो भएर यो कथामा चाहिँ यौन कुण्ठा चाहिँ देखाएको छ, तर उहाँले एकदमै श्लील तरिकाले लग्नु भएको छ, किनभने त्यो पात्रहरूलाई यति राम्रोसँग उहाँले चाहिँ चित्रण गर्नुभएको छ, कथा एकदम जीवन्त छ। अनि उहाँले एउटा सबभन्दा राम्रो लागेको मलाई पक्ष चाहिँ लास्टमा यति राम्रो पोजिटिभ बनाइदिनु भएको छ कि कुनै पनि पात्र, त्यो जुन पात्र छ नि त्यो पात्रलाई नेगेटिभ फिलिङ्स आउँदैन कि त्यो पाठकले। त्यो चाहिँ एकदमै राम्रो कुरा हो, किनभने कथाकारले सन्देश राम्रै दिनुपर्छ, किन सन्देश राम्रो दिए पो त यो कथा भन्ने कुरा त मार्गदर्शन गर्ने हो नि समाजलाई। अब हामीले सन्देश राम्रो दिएन भने त अनि कहाँबाट मार्गदर्शन लिन्छ त, होइन? हामीले पढ्ने भनेको त त्यही हो नि, हामी त पढ्छौँ त स्कुलमा पनि कथाहरू पढ्छौँ, त्यो राम्रो राम्रो कुराहरू दिनुपर्छ जस्तो लाग्छ कि। अब त लिने नलिने आफ्नो आफ्नो ठाउँमा हुन्छ नि, होइन? अब गल्ती गर्नेले गल्ती गर्छन्, त्यस्तो कसले कसले केही गर्न सक्दैन, सबै राम्रा हुन्छन् सबै नराम्रा हुन्छन् भन्ने छैन, होइन? तर अर्ती, उपदेश, कथा, कविता यस्ताहरू त राम्रो हुनुपर्छ, जसले समाजमा चाहिँ समाजलाई राम्रो बनाओस्, सुन्दर बनाओस्, होइन? त्यसकारण चाहिँ यो कथाबाट उहाँ एकदमै सफल हुनुभएको छ, हामी पनि धेरै खुसी छौँ। त्यो कथाको चाहिँ प्रगतिमा हामी धेरै खुसी छौँ सर, तपाईँलाई फेरि पनि बधाई छ है। अब दोस्रो कुरा मलाई उहाँले भन्नुभयो के अरे सबैलाई जोड्नुहुन्छ भन्ने, मलाई जोडाउन मन लाग्छ, सबैजना मिल्न मन लाग्छ, छुटिने भन्दा के मिलेको राम्रो नि सबैजना, होइन?
त्यति के भन्थ्यो कि हेर्नु नि म्याम भाउ बढिहाल्यो।
होइन होइन, भएकै कुरा हो कि, भएको कुरा हो नि।
एकदम राम्रो है।
किनभने मैले यो जीवन सोनी भाइ, हाम्रो कथाघरको भाइलाई मैले कसरी चिनेको म त्यो पनि तपाईँहरूलाई भन्छु ल। टाइम त छ नि, 2 मिनट मात्रै लिन्छु ल म। गाह्रो हुन्छ कि सुन्न धेरै गाह्रो हुन्छ कि भन्न सजिलो हुन्छ। अनि के भयो भने मेरो किताबको चाहिँ बुकाहोलिक्स, सगुना शाह म्यामको बुकाहोलिक्समा चाहिँ म गएको थिएँ पहिलोचोटि, त्यो किताबको रिभ्यू गर्छ त्यहाँ, मेरो किताबको रिभ्यू गर्नको लागि। त्यहाँ मैले राजु कवि, आजको जल्दो बल्दो कवि राजु झल्लु प्रसाद भेट भयो, उहाँसँग परिचय भयो, अनि परिचय भयो, कुराकानी भयो, अनि उहाँलाई मैले मेरो किताब पनि दिएँ। म कथा कसैले पढ्छु भन्यो भने हतपत दिइहाल्छु, अनि दिएपछि फेरि सोधिरहन्छु पढेको छ पढेको छैन, त्यो उनीहरूलाई टर्चरै हुन्छ कि, किनभने लाग्छ नि हामीले लेखेको कुराहरू कसैले पढेर कस्तो छ एउटा फिडब्याक दिनु त अरू केही पनि गर्नु पर्दैन कि। तर छन् यस्ता पनि अनुभव छन्, लिएर पनि मैले त किताब रत्न पुस्तक भण्डारमा गएर किनेर पनि दिएको छु कि, दिएर पनि नपढेको मान्छे पनि छ, नपढ्नु मतलबै नगरेको मान्छे पनि छ कि हाम्रै साहित्यकारहरू। अनि त्यसले चाहिँ अलिकति दुःख लाग्छ। अनि राजु झल्लु प्रसादसँग भेट भयो, अनि उहाँको थ्रुबाट मैले उहाँलाई कुरा गरेको थिएँ, मेरो कथा उहाँले राम्रो छ राम्रो छ राम्रो लाग्यो भन्नुभयो। उहाँले पनि कथाको चाहिँ समीक्षा गर्नुभयो, अनि उहाँले त वाचन गर्नुहुन्छ भन्ने कुरा गर्नुभयो। वाचन गर्नु पाए त रमाइलो हुन्थ्यो नि त, अझ जतिभन्दा बढी अडियन्समा जाओस् भन्ने हुन्छ कि हाम्रो लेखेको एउटा कुरा। अनि उहाँले त गीता गिरी भन्ने बहिनीलाई भेटाइदिनु भयो फोनबाट। मैले उहाँलाई भनेर एउटा कथा दिएँ पुष्पलता। त्यो पुष्पलता वाचन गरेपछि त्यो कथामा चाहिँ हाम्रो कथा घरको भाइले चाहिँ जीवन सोनीले चाहिँ एउटा सानो ऊ गरेर रहेछ कि, मतलब कमेन्ट गरेर चाहिँ राम्रो लाग्यो कथा भनेर। अनि तपाईँलाई अप्ठ्यारो भएको छैन है?
छैन,
ठिक छ है? मैले बोल्दा हुन्छ कि म टुङ्गाइदिउँ?
मजाले, प्लिज मजाले।
अनि उसले भनेपछि मैले अनि उसलाई फोन गरेँ, अनि भाइ वाचन गर्नुहुन्छ भनेको त एकदम खुसी लाग्यो दाइ म गर्छु भने। अनि त्यो कारणले उसले मेरो 8-9वटा कथा वाचन गरे, उसले सबै बनाउँथ्यो सबै गर्थ्यो कि। त्यो भाइमा चाहिँ साहित्यप्रति चाहिँ एकदमै ठुलो भोक लाग्यो मलाई कि, त्यस्तो त कोहीसँग हुँदैन कि। त्यो मलाई उसले गर्ने वाचन गर्ने कस्तो गरेर पनि त्यत्रो टाढा बसेर पनि साहित्यप्रतिको माया देखेर नि म उसँग धेरै प्रभावित छु। अनि उसले वाचन गरे गरे उसले 8-9वटा कथाहरू वाचन, म त भाइ भन्छु म, किनभने एकदम आफ्नै जस्तो लाग्छ, हुन त भेटघाट भएको छैन तर ऊ मेरो आफ्नै भाइ जस्तो लाग्छ कि। अनि वाचन गरेपछि कथाहरू आयो, आउँदै गरे, त्यसपछि उहाँसँग पनि परिचय भयो, सबैसँग यस्तै जोड्यो, यसरी जोडेको कारणले त्यो कारण चाहिँ त्यो हो होइन। अनि अब त्यही हो, जस खुसी लाग्यो रमाइलो लाग्यो, जस्तो चाहिँ भइरहोस्। अब मेरो कथा पनि अब हाम्रो ताराजीले वाचन गर्नुभएको छ नयाँ कथा बिहे भन्ने, एकदमै राम्रो स्वरमा वाचन गर्नुभएको छ, उहाँले अभिनय गर्नुभएको छ, यस्तो राम्रो लाग्यो मलाई। मैले त्यो भाइलाई कस्तो मिठो गर्नुभयो उहाँले अभिनय समेत गरेर, वाचनमा अभिनय पनि गऱ्यो भने अति त्यो कथा जीवन्त हुन्छ क्या।
रोको चाहिँ अभिनय गर्नु।
छ होइन, कस्तो हाँसेको पनि अभिनय कस्तो रमाइलो लाग्यो कि मलाई। त्यो चाहिँ एकदमै आवश्यक छ। यो पनि त एउटा अब कस्तो भने अभिनय गऱ्यो भने त्यो जीवन्त बन्छ कथाहरू।
पर्दाभित्रको अभिनय है, जीवन्त छ पर्दा।
पर्दाभित्रको। अब पर्दा बाहिरको त उहाँले मनराजजीले देखाइदिनु भइहाल्छ है मजाले होइन, कलाकार भएपछि के अरे डाइरेक्टर भएपछि। जस आज एकदमै रमाइलो भयो, खुसी लाग्यो मलाई। अरूभन्दा नि भाइको यो के अरे हाम्रो कथाघरको चाहिँ प्रगति, उत्तरोत्तर प्रगतिको कामना गर्छु म। एकदमै धेरै कथाहरू यहाँबाट आओस् र एकदम एकदम पपुलर होस्, यति भन्दै मेरो आफ्नो दुई शब्द यहीँ टुङ्गाउँछु। नमस्ते, समापन गर्न चाहन्छु। नमस्ते।